यहाँ आलु चाहिँ अब खन्ने बेला भयो। खन्नुभन्दा 10-15 दिन अगाडि चाहिँ यसरी बोट काटेर चाहिँ तयारी गर्नुपर्ने हुन्छ खन्नको लागि। अब म केही समय पछाडि चाहिँ खन्छु। आज चाहिँ यो बोट काटेको, यो बोट काटेर चाहिँ बाख्रालाई दिनुहुन्छ। आलु त धेरै फलेको जस्तो छ, हेर्दै जाऊँ। म आलु फलेको पनि हजुरहरूलाई देखाउँछु। आजलाई यति नै। आलु खन्नुभन्दा अगाडिको यो भिडियो। जस आलुको बोट चाहिँ पहिला काट्नुपर्छ। आलुको बोट काटेको एक हप्ता अथवा 15 दिन पछाडि यो आलुलाई खन्यो भने चाहिँ यो आलु एकदम छिप्छ। हेरौँ आलु कतिको फलेको छ। म हजुरहरूलाई आलु खनेको पनि देखाउँछु। भिडियो हेरिदिनु होला। मेरो च्यानललाई धेरै भन्दा धेरै सब्सक्राइब सेयर पनि गरिदिनु होला साथीहरू।